नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले हिज राष्ट्रपति भवनमा कारगिलका विद्यार्थीहरू र दिव्याङ्ग भएका बालबालिकाहरूको समूहलाई भेट्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी आर्थिक संकटबीच पनि भारतीय अर्थव्यवस्थाको जग असाधारण रूपमा बलियो रहेको बताउनु भएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आगामी 5 वर्षमा भारतले आफ्नो समुद्री उत्पादहरूको निर्यातलाई 8 अरब डलरबाट बढाएर 36 अरब डलर ल्याउने लक्ष्य राख्नुपर्ने बताउनु भएको छ। भारतीय शान्तिदूत मेजर अभिलाषा बराकलाई संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले 2025 को प्रतिष्ठित संयुक्त राष्ट्रिय सैन्य लैङ्गिक भएका बालबालिकाहरूको समूहलाई भेट्नुभयो। यो समूहले राष्ट्रिय एकता भ्रमणको एक भागको रूपमा राष्ट्रपति भवनको भ्रमण गरेको थियो। राष्ट्रपतिले सामाजिक सञ्जालमा भेटघाटको झलक साझा गर्नुभयो र विद्यार्थी अनि बालबालिकाहरूलाई उनीहरूको भविष्यको प्रयासको लागि शुभकामना दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी आर्थिक संकट बीच पनि भारतीय अर्थव्यवस्थाको जग असाधारण रूपमा बलियो रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, देशले वित्त वर्ष 2025-26मा 7.7% को बलियो वृद्धि दर्ता गरेको छ। श्री मोदीले हिज साँझ दमनमा लगभग 2970 करोड़ रूपियाँको विकास परियोजनाहरूको श्रृंखलाको उद्घाटन गर्नुभयो। यस अवसरमा एक विशाल जमघटलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, भारत विश्वको सबैभन्दा छिटो बढ्ने अर्थव्यवस्थाहरूमध्ये एक हो। उहाँले देश गरीबहरूका लागि व्यापक पूर्वाधार विकास र कल्याणकारी योजनाहरूलाई प्राथमिकता दिँदै सुधारको बाटोमा अगाडि बढ्न नागरिकहरूलाई आश्वासन दिनुभयो।
वर्ष 2025-26 में भारत ने 7.7% की ग्रोथ रेट हासिल की है और पिछला क्वार्टर जो 31 मार्च को खत्म हुआ, उसमें भी भारत ग्रोथ 7.8% रही है और ये दुनिया में तेज गति से आगे बढ़ने वाली बड़ी इकोनॉमी है।
ऊर्जा क्षेत्रमा आत्मनिर्भरतामा जोड दिनुहुँदै प्रधानमन्त्रीले भयो, विश्व हरियाली भविष्यतर्फ अघि छ। उहाँले भन्नुभयो, भारतले आर्थिक विकास र पर्यावरण संरक्षण बीच सन्तुलन कायम गरेर यस दिशामा सक्रिय रूपमा अग्रणी भूमिका खेलिरहेको छ। यसअघि श्री मोदीले सुरतमा 18,000 करोड़ भन्दा बढ़ीको विभिन्न पूर्वाधार परियोजनाहरूको उद्घाटन गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले भारतको कुल नवीकरणीय ऊर्जा क्षमता 250 गिगावट रहेको जानकारी दिनुभयो र गुजरातले यसमा 50 गिगावट योगदान पुर्याउँदछ। यो देशको हरित ऊर्जा हिस्साको 5 भागको एक महत्वपूर्ण हिस्सा हो। उहाँले गुजरात सौर्य ऊर्जाबाट हरित हाइड्रोजन र हरित अमोनियामा परिवर्तन गरी ऊर्जामा आत्मनिर्भर बन्न महत्वपूर्ण भूमिका खेल्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व पर्यावरण दिवसमा 5 करोड़ भन्दा बढ़ी रूख रोपेकोमा उत्तर प्रदेशका जनतालाई बधाई दिनुभएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सामाजिक सञ्जाल पोस्ट शेयर गर्नुहुँदै श्री रूपमा प्रतिबद्ध छन्। उहाँले विश्वास व्यक्त गर्नुभयो कि यस्ता पहलहरूले उत्तर प्रदेश र सम्पूर्ण देशको हरियाली भविष्य निर्माणमा लामो यात्रा गर्नेछन्। उहाँले भन्नुभयो, यसले देशका प्रत्येक नागरिकलाई प्रेरणा दिँदछ। यसैबीच असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माको सामाजिक सञ्जाल पोस्ट शेयर गर्नुभयो उहाँले र जसमा पर्यावरण दिवस आसामले जनताको 100 करोड़ 1 करोड़ 2 लाख भन्दा बढ़ी रूख रोपेको रिपोर्ट गर्नुभयो। प्रधानमन्त्रीले आसामका जनता र विशेष गरी राज्यको महिला शक्तिलाई बधाई दिनुभएको छ। उहाँले दिगो ग्रह सृजना गर्ने दिशामा यस प्रयासमा नेतृत्व दिएकोमा उनीहरूको प्रशंसा गर्नुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आगामी 5 वर्षमा भारतले आफ्नो समुद्री उत्पादहरूको निर्यातलाई 8 अरब डलरभन्दा बढाएर 30 अरब डलर पुर्याउने लक्ष्य राख्नुपर्ने बताउनु भएको छ। विशाखापत्तनममा 2 दिवसीय राष्ट्रिय कार्यशालामा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले माछा पालन क्षेत्रको लागि विश्वव्यापी बजारमा पहुँच विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भारतले विगत 3.5 वर्षमा रेकर्ड 9 स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरेको उल्लेख गर्नुभयो, जसले 38 देशका बजारहरूमा अवसरहरू खोलेको छ र विश्वभरिका उपभोक्ताहरूलाई भारतीय माछा उत्पादहरूको पहुँच सुनिश्चित गरेको छ। मत्स्य पालन, पशुपालन तथा दुग्ध विकास मन्त्री राजीव रञ्जन सिंहले विश्वव्यापी माछा उत्पादमा भारतको हिस्सा 8.8% रहेको बताउनुभयो। यसैबीच खाद्य प्रशोधन उद्योग मन्त्री चिराग पासवानले समुद्री खाना प्रशोधन क्षेत्रमा विशाल सम्भावनाको बारेमा पनि प्रकाश पार्नुभयो। यसैबीच आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले राज्यले देशको समुद्री खाद्य निर्यातमा महत्वपूर्ण योगदान गरिरहेको बताउनुभयो। आकाशवाणीबाट सुन्नुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नेछ। विदेश मन्त्रालयले 2026मा अहिलेसम्म अमेरिकाबाट 1076 करोड़ भारतीय नागरिकहरूलाई भारत बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवाल 2025मा अमेरिकाबाट 3567 भारतीय नागरिकलाई देश फर्काएको बताउनुभयो। उहाँले अप्रवासन र आवासका सम्बन्ध दुई देशबीच भइरहेको बताउनुभयो। उहाँले यो पनि भन्नुभयो, मुख्य उद्देश्य अवैध अप्रवासन रोक्नु र कानूनी अप्रवासनलाई प्रतिकूल नपर्ने कुरा सुनिश्चित गर्नु हो। श्री जयसवालले देशमा अवैध रूपमा बसोबास गर्ने व्यक्तिलाई गर्न कानूनी कार्यवाही गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, अवैध बंगलादेशी नागरिकहरूको देश निकालाको लागि द्विपक्षीय व्यवस्था अपनाइएको छ। भारतले यी व्यक्तिहरूको प्रणित गर्न बंगलादेशबाट सहयोग मात्र देश निकाला प्रक्रिया अगाडि बढ्छ। उहाँले भन्नुभयो, यीमध्ये धेरै अनुरोधहरू अझै पनि बंगलादेशसँग विचाराधीन छन्। श्री जयसवालले भन्नुभयो, रूसको लामो समयदेखिको रक्षा सम्बन्ध छ। भारत र बीचको व्यापार सम्झौताको बारेमा श्री जयसवालले अमेरिकी प्रमुख वार्ताकारले यस महिनाको 1देखि 4 तारिकसम्म एक प्रतिनिधि मण्डलसहित भारतको भ्रमण गर्नुभएको बताउनुभयो। उहाँले चर्चा सकारात्मक र रचनात्मक भएको पनि बताउनु भएको छ।
The negotiating team, which came from
बातचीत करने वाली team United States trade representative के कार्यालय से आई थी। इसमें अमेरिकी पक्ष के मुख्य वार्ताकार भी शामिल थे। ये बातचीत इस महीने की 1 और 4 तारीख के बीच हुई। ये चर्चा सकारात्मक और रचनात्मक है और दोनों पक्षों ने द्विपक्षीय व्यापार समझौते को आगे बढ़ाने की अपनी प्रतिबद्धता को दोहराया।
bilateral trade agreement forward.
पद्म पुरस्कार 2027 को नामांकनका लागि अनलाइन आवेदनहरू आगामी महिनाको 31 तारिकसम्म राष्ट्रिय पुरस्कार पोर्टलमा बुझाउन सकिनेछ। गृह मन्त्रालयले मार्च 15 देखि पद्म पुरस्कारका लागि आवेदन र सिफारिशहरू बुझाउने प्रक्रिया शुरू भएको बताएको छ। देशको सर्वोच्च नागरिक पुरस्कारको श्रेणीमा पर्ने पद्म पुरस्कारहरूमा पद्म विभूषण, पद्मभूषण र पद्मश्री समावेश छन्। 1954मा स्थापित यी पुरस्कारहरू प्रत्येक वर्ष गणतन्त्र दिवसको अवसरमा घोषणा गरिन्छ। यी पुरस्कारहरू कला, साहित्य र शिक्षा, खेलकुद, चिकित्सा, समाजसेवा, विज्ञान र इन्जिनियरिङ, जनसम्पर्क, नागरिक सेवा र व्यापार अनि उद्योग जस्ता सबै क्षेत्र र विषयहरूमा विशिष्ट र असाधारण उपलब्धिहरू र सेवाको लागि प्रदान गरिन्छ। भारतीय शान्तिदूत मेजर अभिलाषा बराकलाई संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले प्रतिष्ठित 2025 को संयुक्त राष्ट्र सैन्य लैंगिक समानता समर्थक पुरस्कार प्रदान गर्नुभएको छ। लेबनानमा संयुक्त राष्ट्र संघको अन्तरिम सेनामा भारतीय बटालियनसँग सेवारत मेजर बराकलाई अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र शान्ति सेवा दिवसको अवसरमा सम्मान गरिएको थियो। संयुक्त राष्ट्र संघका प्रमुखले महिला संलग्नता टोलीको कमाण्डर र लैंगिक समानताको केन्द्रबिन्दुको रूपमा उनको कामको प्रशंसा गर्नुभयो। रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले भारतलाई पाँचौं पुस्ताको स्टेल्थ लडाकु विमान सुखोई SU-57 प्रस्ताव गर्नुभएको छ र भारतमा यसको संयुक्त उत्पादनको प्रस्ताव पनि गर्नुभएको छ। सेन्ट पिटर्सबर्ग अन्तर्राष्ट्रिय आर्थिक मञ्चको क्रममा उहाँले भन्नुभयो, रूसले SU-57 कार्यक्रममा भारतको सहभागितामा रूस इच्छुक रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो राष्ट्रपति भवनमा कारगिलका विद्यार्थीहरू र दिव्याङ्ग भएका बालबालिकाहरूको समूहलाई भेट गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी आर्थिक संकटबीच पनि भारतीय अर्थव्यवस्थाको जग असाधारण रहेको बताउनु भएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आगामी 5 वर्षमा भारतले आफ्नो समुद्री उत्पादहरूको निर्यातलाई 8 अरब डलरबाट बढाएर 30 अरब डलर भएको बताउनु भएको छ। अनि भारतीय शान्तिदूत अभिलाषा बराकलाई संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले 2025 को प्रतिष्ठित संयुक्त राष्ट्रिय सैन्य लैंगिक समानता समर्थक पुरस्कार प्रदान गर्नुभएको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।